नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामी विशेष गरी अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप ताइक्वान्डो च्याम्पियनसिप केही दिन अगाडि सम्पन्न भएको छ, त्यही ताइक्वान्डो च्याम्पियनसिपकै सेरोफेरोमा रहेर छलफल गर्नेछौँ र लामो सङ्घर्ष आफू खेलाडी भएर, प्रशिक्षक भएर, देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा नै ख्याति प्राप्त गर्ने गरी खेलकुद क्षेत्रलाई समर्पित गरेर, विशेष गरी ताइक्वान्डो खेलमा नै आफ्नो जीवन समर्पित गरेर एउटा छुट्टै पहिचान बनाउनु भएका ग्रान्डमास्टर दिवाकर महर्जन आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र IOFTC जुन मैले अर्गनाइजेसनको नाम लिएँ, अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप ताइक्वान्डो च्याम्पियनसिप जुन प्रतियोगिता सम्पन्न भएको छ, यो एउटा संस्था नै उहाँहरूले स्थापना गरेर त्यसको फाउन्डर पनि उहीँ हुनुहुन्छ र विगत 3 दशक हुन लाग्यो निरन्तर रूपमा सक्रिय भएर उहाँले यो प्रतियोगिता सँगसँगै अन्तर्राष्ट्रिय जगतमा पनि ताइक्वान्डो खेललाई विस्तार गरिराख्नु भएको उहाँको यही अनुभव र प्रतियोगितामा अन्तर्राष्ट्रिय खेलाडीहरूको सहभागिताका चुनौतीको विषयमा आज हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
सब ठिकठाक।
अब तपाईँ प्रतियोगिताको लागि नै यहाँ आउनुभएको होइन, ताइक्वान्डो च्याम्पियनसिप सम्पन्न गर्नुभएको छ, अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि सहभागिता रह्यो, भोलि फेरि तपाईँ युएस नै फर्किँदै हुनुहुन्छ।
हजुर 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 हजुर,
यस्तो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद सबैभन्दा पहिला यहाँलाई। अब पहिलो प्रश्न यही सोध्छु, किनभने तपाईँ नेपालमा हुँदा पनि राम्रैसँग जागिर खाइराख्नु भएको थियो होइन, राम्रो आइडेन्टिटी बनाउनु भएको थियो, काम गरिराख्नु भएको थियो, तर त्यतिले मात्र चित्त नबुझेर तपाईँ युएस जानुभयो, उतै जानुभयो, उतै अर्गनाइजेसन पनि चलाउनु भयो, आफ्नो स्कुल पनि चलाउनु भयो, तर गर्नुभयो चाहिँ के भन्दा ताइक्वान्डो नै सिकाउँदै हुनुहुन्छ, आफू पनि खेलाडी प्रशिक्षक पनि होइन।
तपाईँहरूलाई पनि धन्यवाद। हजुर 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 हजुर।
अब यसको आत्मसन्तुष्टि कसरी बुझ्ने हामीले, के पाउनुभयो के गुमाउनु भयो?
गुमाउनु पाउनु भन्दा गुमाउनु भन्दाखेरि म देश छोडेर जाँदाखेरि मैले देश गुमाए जस्तो लाग्छ आफ्नो ठाउँ। तर गुमायो भन्दा मेरो माया छ, सधैँ आइरहेको हुन्छु, माया गरिरहेको हुन्छु। र दुःख लाग्यो अब आफ्नै देश नेपाल खेलाडीलाई छोड्नु पर्दा, आफ्नो देश खेलकुद परिषद जहाँ हामीले व्हाइट बेल्टदेखि ट्रेनिङ गरेर एउटा दुःख गरेर एउटा जागिर पनि पाइयो र त्यसलाई पनि छोड्नुपर्ने बाध्यता आयो।
खेलकुद परिषदमा तपाईँ स्थायी प्रशिक्षक नै जागिरे हुनुहुन्थ्यो है,
हजुर, अनि त्यस्तै हो, नेपालमा अब ऊ छैन भन्दाखेरि फ्युचर मलाई चाहिँ पहिलेदेखि नै फ्युचर नेपालको एउटा इनारभित्र मात्र बस्नुभन्दा बाहिर के छ भन्ने थाहा हुने थिएन पहिला नेपालमा काम गर्दाखेरि। अनि एउटा त्यो चाहना पनि अनि एउटा बाध्यता पनि नेपालमा जुन चाहिँ ताइक्वान्डोको सिस्टम जुन थियो पहिलेदेखि नै अहिले पनि त्यस्तै छ, तर पनि त्यो जुन हुनुपर्ने सिस्टम त्यो नहुँदाखेरि आफूलाई एउटा बाध्यतै भन्नु पऱ्यो। विदेश होइन के छ होइन भने त यहाँ एउटै इनारमा बसेर भ्याकुटो जस्तै हुन्थ्यो होला सायद। जब बाहिर जाने मौका मैले इन्ट्रेस्ट गरेँ, एउटा बाध्यताले गएँ। अहिले जब या
भनेपछि लगेको पनि पुर्याएको पनि तपाईँलाई आखिर ताइक्वान्डो खेल्ने नै हो नि, कुनै व्यवसाय गर्छु पेसा गर्छु भनेर जानुभएको त होइन, प्रतियोगिताको लागि तपाईँ जानुभएको।
हजुर जानु गएको होइन होइन, आफूले आफूले गरेर ताइक्वान्डो छोड्नै सक्दैन होइन, झन्डै 40 वर्ष भयो।
त्यहाँ गएर पनि तपाईँको त्यही आइडेन्टिटी थियो, त्यो आइडेन्टिटी यहाँ पनि थियो भनेपछि तपाईँलाई केले म्याटर गर्यो भन्दाखेरि पैसाले मात्रै हो त त्यसो भए?
पैसा भन्ने चिज त त्यही हो। मलाई मेरो म्यारेज भनेको चिज चाहिँ विदेशमा गएर एउटा के बढी लर्निङ चाहिँ गर्नु पाउँछ, धेरै कुरा सिक्न पाइन्छ। अफकोर्स अब देशअनुसार भेष भनेपछि देशअनुसार पैसा त भइहाल्छ, त्यो स्वाभाविक रूपमा हो। तर चाहिँ खासै जानु परेको त एउटा बाध्यता, एउटा चाहिँ के यहाँ नपाएको चिजहरू के के लिन पाउँछ कि के सिक्न पाइन्छ कि भन्ने पनि भयो। दुई थरीले चाहिँ मलाई चाहिँ एउटा त्यहाँ पुऱ्याइयो, धेरै कुराहरू सिकियो, फेरि फर्कियो आइयो, तपाईँहरूसँग कुरा गर्ने मौका पाइयो। धन्यवाद त्यसको लागि।
हजुर, अब केही दिन अगाडि मात्रै यहाँहरूको अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप ताइक्वान्डो च्याम्पियनसिप गर्नुभयो यहाँले, 15औं संस्करण होइन, 15औं संस्करण पुर्याइसक्नुभयो।
हजुर हजुर
सुरुवात तपाईँले पहिलो पनि नेपालबाटै गर्नुभएको थियो यहाँले, पहिलो दोस्रो त्यसपछि अन्य देशहरूमा भयो।
हजुर हजुर।
पहिलोदेखि 15औंसम्म गर्दाको अनुभव सुनाइदिनुहोस् न, के के भयो उतार चढाव?
पहिलो अनुभवदेखि नै सुरुवात राम्रै थियो, किनभने यहाँ गर्न गाह्रो भए पनि एउटा रोयल फ्यामिली, एउटा वीरेन्द्र सरकारको रोयल फ्यामिलीबाट चाहिँ हामीले सपोर्ट पाएको थियो होइन। म विदेशमा जाँदाखेरि पनि धेरै सोचिरहेको हुन्छु नेपालको लागि के गर्न सकिन्छ त, जान त विदेश गइयो, विदेश जानेमा हराउने पैसा कमाउने मात्र नभइकन चाहिँ देशको लागि के गर्न सकिन्छ भन्ने सोच थियो। र अनि रोयल फ्यामिलीसँग डाइरेक्ट लिङ्क, एउटा मेरो बुवा चाहिँ फुफू चाहिँ त्यहीँ काम गर्नुहुन्थ्यो, त्यहाँबाट अलिकति कनेक्सन थियो।
ए हजुर,
अनि हाम्रो प्रस्तावलाई उहाँले चाहिँ स्वागत योग्य होइन, विदेशमा बसेर पनि एउटा नेपाललाई सम्झेर विदेशी टिम अमेरिकनहरू लिएर आएर एउटा चाहिँ एउटा खेलको एक्सचेन्ज गर्न पाउने, एउटा देश चिनाउन पाउने खालको एउटा राम्रो फ्रेन्डसिप इभेन्ट्स फर्स्ट टाइम हुँदाखेरि उहाँहरूले नै अनुमति दिनुभएको थियो र अनि त्यहीँबाट चाहिँ फर्स्ट टाइममा भएकै इन्टरनेसनल सन् 2000कोमा।
यो सन् 2000 को कुरा गर्दै हुनुहुन्छ है? हजुर।
अनि सांसद भवन अहिले चाहिँ अब जलेर उ भएको छ।
अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र थियो त्यति बेला।
हजुर, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, त्यो पनि दिपेन्द्र अन्तर्राष्ट्रिय के नामै त्यही थियो, त्यहीँबाट सुरुवात भएको।
हो हो।
अब त्यो दौरानमा अब छोटोमा हेर्ने भने हरेक देशमा घुम्दै फिर्दै फेरि 25 वर्षको एनिभर्सरी चाहिँ यहीँ गर्न पाइयो र भर्खरबाट कभर भव्य सभ्य साथ सफलता भयो। त्यही हो, राम्रो भएको छ भनौँ न।
त्यो यो बिचमा त तपाईँले जसरी पृष्ठभूमि भन्नुभयो नि, सुरुवात गर्दादेखि तपाईँले यो जुन प्रतियोगिता गर्नुभयो एउटा फ्रेन्डसिपको पनि उद्देश्य राख्नुभयो अन्तर्राष्ट्रिय जगतसँग होइन, त्यो सराहनीय पक्ष थियो।
हजुर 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 हजुर
तर तपाईँले भनेको यो अवस्थासम्म त देशको व्यवस्था नै परिवर्तन भइसक्यो नि त होइन।
हजुर
त्यति बेलाको तपाईँले प्रतियोगिता गर्दा र अहिले चाहिँ को प्रतियोगिता सम्पन्न गर्दाखेरिको 25औँ कार्यक्रम गर्दै गर्दाखेरि के रियलाइज गर्नुभयो?
हजुर हजुर
सुरुवातको उत्साह र अहिले यथावत 25औँ गरेँ भनेर गर्व गर्ने स्थिति थियो कि त्यस्तो किसिमको साथ सहयोग तपाईँले अहिलेको नेपाल सरकारबाट पाउनुभयो कि पाउनु भएन भन्ने प्रश्न?
हजुर। गर्व भन्नाले यो इभेन्ट्सलाई चाहिँ हाम्रो एउटा राम्रो हिसाबले हामीले गर्न खोज्दाखेरि सुरुदेखि डिस्टर्बिङहरू त थियो। यहाँ सम्बन्धित व्यक्तिले चाहिँ गर्न नदिने खालको स्थिति, किन उहाँहरूले क्वेसन सोध्नु होला बोलाएर होइन, किन चाहिँ रोक्नु भएको, किन रोक्नु खोज्नु भएको, जुन सुरु 2000देखि 25 इयर्ससम्म पनि चाहिँ उहाँले डिस्टर्बै गर्नुभयो होइन।
हजुर, ए हजुर,
अस्ति गर्न खोज्दाखेरि पनि परिषदलाई समेत चाहिँ किन यो अनुमति दियो भन्ने खालको चाहिँ खोलतलासी गरेर आइयो भनेको सुन्न आइयो।
अनुमति दियो।
अब नेपालमा यस्ता यस्ता व्यक्तिहरू सुन्दा, यस्ता यस्ता देख्दाखेरि साह्रै दुःख लाग्छ
तपाईँको आफ्नो बुझाइमा, जस्तो तपाईँको आफ्नो बुझाइमा चाहिँ किन होला जस्तो लाग्छ त?
मेरो विचारमा। किनभने यहाँ अब हामीले जथाभावी गर्न दिँदैनौँ, हाम्रो इभेन्ट्स क्लियर हुन्छ, त्यसमा बिचमा कसैलाई पैसा खान दिँदैनौँ होइन, अलि हिनामिना गर्न दिँदैनौँ। अब हामीले गर्दाखेरि उहाँहरूले जुन चाहिँ सरकारी तलब खाएर, सरकारी भत्ता खाएर, प्लस त्यसमाथि इभेन्ट्सको के पैसा खानु पाउने होइन, उहाँहरूले झन् सपोर्ट गर्नुपर्ने।
भनेपछि सबै आर्थिक चलखेलकै कुरा चाहिँ रह्यो भनेर भन्नुहुन्छ।
हजुर हजुर, त्यही सोच्दा पनि हुन्छ। हजुर
लगानी चाहिँ कति भयो? अब यो प्रश्न पनि उठ्छ। हुन त तपाईँले अब युएसमा बस्नुभएको, तपाईँको संस्था पनि त्यहीँ नै छ नि त होइन, त्यो हिसाबले तपाईँको संस्था पनि धनी नै होला, पक्कै कमजोर त छैन होइन।
हजुर हजुर हजुर
तर सबैलाई नेपालमा ल्याएर एकै ठाउँमा भनौँ न, विभिन्न देशबाट आउनु भएको छ नि त होइन, उहाँहरूलाई जुटाएर लगानी गरेर कार्यक्रम गर्नु त चुनौती थियो नि त, कसरी जुटाउनु भयो त्यो चाहिँ, त्यो स्रोत के हो त यहाँहरूको?
हजुर हजुर हजुर। होइन, त्यो युएसएमा तपाईँहरूले सोच्दाखेरि युएसमा संस्था भन्दाखेरि धनी सोच्नुहुन्छ होइन, वास्तविकतामा त्यो नन प्रफिट अर्गनाइजेसन हो त्यो होइन, 501c भन्छ।
हजुर,
एक पैसा पनि हिनामिना गर्नु पाउँदैन। हामी आफै पनि आफै पर्सनल पैसा खर्च गरेर आउने हो।
गरेर आउनुपर्ने। हजुर,
अनि हामी आफै बिचमा मिटिङ बस्दाखेरि हामी आफै पैसा तिर्ने हो। फेरि ल मिटिङ बस्दाखेरि कफी हामी मगाउँछौँ कहीँ गएर, हामी आफै तिर्ने हो। अब त्यसमा पैसा भनेको त्यहाँको गभर्मेन्टले दिने पनि होइन, 501c आफै चाहिँ पैसा जम्मा गरेर, किन हाम्रो चाहिँ मन भएर त्यसरी गएको संस्था हो त्यो होइन। अब त्यहाँ सबैजना विदेशीहरू पनि छन्, विदेशीहरू पनि हामी गोरेहरू भन्छ नि त, सबै गोरेहरू नै छन्, म एकजना मात्र नेपाली हो।
हो
अहिले भर्खर मात्र हाम्रो यङ भाइ चाहिँ अमोल गोर्खा भिपीमा हामीले ल्याएको छौँ, किनभने हामी नेपालीहरूले पनि बढी इन्भल्भ पनि गराउनु पर्छ। खास पैसा भएर होइन कि मन भएर हो हामीले गरिराखेको चाहिँ त्यही हो।
हजुर। अब यो यसले के खालि ताइक्वान्डो खेलको लागि मात्रै गर्छ कि यसको उद्देश्य अरू के के छ त?
यसको उद्देश्य भनेको अब पढेको व्यक्तिलाई हामीले चाहिँ स्पेसली अर्फनेज किड्सहरूलाई पनि हामीले धेरै ट्रेनिङ पनि गराएको थियौँ बनेपामा। पहिला हाम्रै जेनरल सेक्रेटरी त्यहाँ कोही अमेरिकन आएर चाहिँ उहाँ आफ्नै पर्सनल पैसा पनि गरेर चाहिँ कति वर्ष चलाउनु भयो। हाम्रो काम भनेको भर्खरको खेलाडीहरू अथवा जुन खेलाडीलाई समस्या छ उहाँहरूको लागि चाहिँ अपर्च्युनिटी दिने हो। यो फ्रेन्डसिप भनेको वर्ल्ड वाइडमा हामीले सबैलाई जुराउनु खोज्यो, किनभने नेपालमा यस्तो इभेन्ट्स हुने थिएन कि जसले पनि खेल्न पाउने इभेन्ट्स यहाँ छैन, हाम्रो पालमा छँदै थिएन। त्यो भएर पनि हामीले एउटा त्यो भयो। एउटा अर्को कुरा नेपालमा एउटा इभेन्ट्स गर्दाखेरि नेपाली कल्चरल एक्सचेन्ज, हाम्रो कल्चरल एक्सचेन्जको सबै विधानमै लेखेको छ, कल्चरल एक्सचेन्ज गर्नु पाउने, यो वर्ल्ड भनेको स्मल भइसक्यो, सानो भइसक्यो होइन, एउटा एक्सचेन्ज गर्ने मौका पाउने, एउटा फिजिकल एक्टिभिटिज, एउटा फ्रेन्डसिप गर्नु पाउने, प्लस हामीले एउटा नेपालमा इभेन्ट्स बढी गरेको कारण पनि नेपालमा विदेशबाट एकजना खेलाडी आएर एउटा 1 लाख रुपियाँ मात्र पैसा खर्च गर्ने सँगै खेलाडी आउँदा करोडौँ रुपियाँ नेपाललाई नै एउटा टुरिज्म प्लस इकोनोमिकली पनि फाइदा हुने भयो।
खर्च हुन्छ।
त्यही हिसाबले यहाँ हामी बढी जोड दिन्छौँ। प्लस यहाँको खेलाडी बाहिर जाने खेलाडी गाह्रो छ। अमेरिकामै गेम हुँदाखेरि पनि अब 10 जना खेलाडी आउनु गाह्रो छ, किन भिसाको प्रब्लम छ, फाइनेन्सियली त्यति सपोर्ट अरूले जस्तो नेपालीले गर्ने गाह्रो छ। त्यही हिसाबले हामीले चाहिँ बढी यता नै जोड दिन्छौँ।
हजुर, अब तपाईँ त सानैदेखि रुचि भएको है ताइक्वान्डोमा, बुवा सानै उमेरमा गुमाउनु भएपछि अलिकति पारिवारिक रूपमा पनि सशक्त हुनुपर्छ, प्रतिरक्षा गर्न सक्नुपर्छ भन्ने भावना तपाईँमा आयो।
हजुर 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 हजुर
तपाईँले के रोज्नुभयो भन्दाखेरि ताइक्वान्डो रोज्नुभयो होइन?
हजुर।
त्यति बेला फेरि लुकी लुकी खेल्नुपर्ने सिक्नुपर्ने स्थिति थियो अरे, किन हो त्यस्तो खास? किनभने तपाईँ राजपरिवारसँग पनि नजिक थियो त्यति बेला भन्दै गर्दा पनि लुकी लुकी तपाईँलाई सिक्नुपर्ने स्थिति किन बन्यो?
त्यो बेला हजुर हजुर, त्यो कारण चाहिँ पहिला ताइक्वान्डो आएको थिएन नेपालमा। जुन 1980तिर गर्दाखेरि ताइक्वान्डै आएको थिएन, विदेशमा थियो, यहाँ थिएन। त्यो नेपालमा इलिगल भन्छ नि मार्सल आर्ट, त्यो भएपछि चाहिँ अब ऊ मान्छे छ भने जथाभावी खेल्ने कुरा भएन।
हजुर हजुर।
फेरि म यहाँ पाटनमा बस्ने, पाटनमा अब बिहानै चाँडै उठ्ने अनि खेल्न जाने, अब बाहिर जाँदाखेरि पुलिसले समात लाने यस्तो, त्यतिर त अब ध्यान दिनु परिहाल्यो। त्यो बेला खेल्थेँ। अनि पछि चाहिँ रङसाल 1983तिर चाहिँ आइयो, अनि रङसालतिर जोइन भएर यहीँ कबरहलमा काठमाडौँमा खेल्न थालियो।
त्यति बेला के कुन सोच भनौँ न, एउटा आत्मरक्षाको कुरा मात्रै थियो कि पारिवारिक रूपमा पनि मैले खेल क्षेत्रबाट सहयोग पुर्याउन सक्छु भन्ने पनि लागेको थियो यहाँलाई?
होइन हजुर, त्यो बेला मलाई इम्प्रेस परेको खासै ब्रुसलीको मुभी हेर्ने हो। त्यो बेला सानो बेला पहिलो मुभी हेरेको कि ब्रुसलीको मुभी हेरेको थिएँ होइन।
हो हो हो।
मलाई मुभीतिर इन्ट्रेस्ट थिएन। अनि त्यो यहाँ सानो एज त्यही हुन्छ, वा के हान्दा कस्तो या गर्दाखेरि मान्छेलाई अहिले पनि बच्चाहरू त्यस्तो हुन्छ नि त। अहिले निन्जा भन्छ यस्तै हेर्छन्। त्यो ब्रुसलीको मुभीले हेर्दाखेरि मैले चाहिँ म त सानै उमेरको अलिक कमजोरी कमजोरी भन्नाले सोझो मान्छे होइन, स्कुल पढ्दाखेरि सबभन्दा सानै मान्छे थियो होइन। अनि यसो हेर्दा सबैले हेप्ने यस्तो खालको। अनि त्यो ब्रुसली मुभी हेरेर मैले ठुलो मान्छेले यस्तो हेप्दाखेरि आफूले चाहियो भने यस्तो डिफेन्स गर्न सकिन्छ भन्ने खालको चाहिँ आएर त्यो इम्प्रेस परेर हामी अब खेल्नु पऱ्यो, खेल्ने ठाउँ त चाहियो। अनि एकजना हाम्रै कजन ब्रदरले चाहिँ ल फलाना ठाउँ यस्तो खेला चाहिँ सिक्न जाने हो भनेर म त होइन जम्प गरेर ल जाउँ भनेर बिहान स्कुल जान अगाडि बिहान 5 बजे 4 बजे उठ्ने जाने, 1-1.5 घन्टा खेल्यो अनि स्कुल जाने त्यहाँ। अनि यो हो अहिले चाहिँ
तपाईँलाई भनौँ जुन कुरा लुकीछिपी गर्नुपर्छ त्यो गर्ने आँट जुटाउनु भएको मान्छे हुनुहुन्थ्यो होइन, कसरी कमजोर भन्न मिल्थ्यो र? तपाईँले आफूले आफूलाई चाहिँ कमजोर ठान्नुभयो होला सायद।
होइन, कमजोर ठान्नु होइन। हामी स्कुलमा जाँदाखेरि छ नि, अब हामी स्कुलमा त भलिबल हुन्छ बच्चाहरूको, यो टिफिन टाइममा भलिबल हुन्छ।
हो,
अनि ठुल्ठुलो मेरो साथी सबै क्लासमेट ठुल्ठुलोहरू मलाई पुस गर्ने, खेल्नु नदिने रहर त हुन्छ नि टिममा खेलेपछि। अनि पुस गर्ने यताउता भएपछि अनि आफूले चाहिँ आत्मबल त हुनुपर्छ होइन। अब ठुलो मान्छेले हान्न त सक्दैन, केही आइडिया त हुनु पऱ्यो नि। त्यही हिसाब रक्षाको लागि चाहिँ खेल्नुपर्छ भन्ने थियो।
आफ्नो रक्षा गर्नका लागि।
अनि ठ्याक्क जुरेको थियो खास चाहिँ।
हजुर, कति समय सिक्नुभयो त्यसरी लुकी लुकी चाहिँ?
हजुर, झन्डै 2 वर्ष, 2 वर्ष सिकेर अनि रङसालमा आयो भन्दाखेरि खुल्ला साट अनि खुल्ला रूपमा मजाले भएन।
2 वर्ष जति सिक्नुभयो। भनेपछि त त्यसपछि त आनन्दले खेल्न पाइयो होइन, रोकटोक केही पनि भएन।
हजुर, राम्रो।
कहीँ कतै यो खेलभन्दा बाहेक अर्को क्षेत्र रोज्नु परेको भए चाहिँ के गर्नुहुन्थ्यो होला? कहिले कल्पना गर्नुपर्ने स्थिति बन्यो?
अनि त्यस्तो भयो भने मलाई फुटबलतिर पनि इन्ट्रेस्ट थियो।
हजुर
उता त सकर भन्छ, अहिले पनि खेल्छु सकर होइन, फुटबललाई सकर भन्छ युएसमा। फुटबलतिर जान्थ्यो। अनि अब मेरो फ्यामिलीको बिजनेसतिर जान्थ्यो कि होइन, फार्म होइन छ, हामी महर्जनको सरामा जग्गा जमिन छ होइन, अब केही बिजनेसतिर पनि लाग्थ्यो कि होइन, पढ्दा अब कलेज बिजनेसतिरै हुन्थ्यो होला सायद।
हजुर, व्यापारी नै बन्नुहुन्थ्यो होला।
हुन्छ,
ठिक छ। अब यो तपाईँलाई दिवाकर महर्जनभन्दा अगाडि हामीले ग्रान्ड मास्टर भनिरहेछौँ होइन, यो ग्रान्ड मास्टर अब खेलाडी पनि सुनेको, प्रशिक्षक पनि हामी सुनेको, ग्रान्ड मास्टरसम्म बन्न चाहिँ कति योग्यता, त्यसका नियमहरू के के छन् अनि ग्रान्ड मास्टर भन्न पाइन्छ
हजुर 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 हजुर। ग्रान्ड मास्टर भनेको कस्तो, हाम्रो यहाँ स्कुल कलेज हुन्छ नि त, जब ब्ल्याक बेल्ट हाम्रो व्हाइट बेल्ट भन्छ फर्स्ट ग्रेड, किन्डर गार्डन भनेपछि येलो बेल्ट भनेको फर्स्ट ग्रेड अनि सेकेन्ड ग्रेड हुँदै जान्छ नि त। त्यस्तै ब्ल्याक बेल्ट पाएपछि यहाँको एउटा अन्डर ग्रेजुएट जस्तो भयो। त्यसपछि चाहिँ एउटा कलेज लेभलको सेकेन्ड डिग्री, थर्ड डिग्री भन्ने हुन्छ, एउटा प्रशिक्षक लेभल हुन्छन्। त्यसपछि फोर्थ डिग्री भनेको चाहिँ मास्टर्स डिग्री हुन्छन्। मास्टर डिग्री पछि 5, 6 सिनियर मास्टर हुन्छ। त्यसपछि 7 पुगेपछि खासै कुकी वर्ल्डमा वर्ल्डका हेड क्वार्टर अनुसार भन्दैनन्, यो वर्ल्डमा ग्रान्ड मास्टर भन्छन्। 8 दानपछि फुल ग्रान्ड मास्टर भनेर भन्छ। 8 दान भनेको यहाँ पिएचडी, डबल पिएचडी गरे जस्तै हो अरूमा।
भने त्यसको लागि पनि तपाईँको एउटा परीक्षै हुन्छ कडा।
हजुर, त्यो गर्नै पर्छ। अब हाम्रो चाहिँ प्र्याक्टिकल प्लस होइन थेसिस सबै लेखेर पासै इन्टरभ्यू दिनुपर्छ गर्नुपर्छ।
भनेपछि विश्व ताइक्वान्डोको केन्द्रीय कार्यालय कुकियनबाट होइन यहाँले गर्नुभयो?
कुकियोनलाई भन्छ, सोल कोरियामा छ।
हजुर। अब यो अहिलेसम्म त नेपाली जम्मा दुईजनाले मात्रै भन्न सुन्नमा आएको छ, खासमा के हो त यो?
हजुर।
अरू त्यहाँसम्म पुग्न नसकेको अथवा के हो, त्यसको चुनौतीहरू धेरै छन् कि?
नसकेको कारण चाहिँ हामी दुईजना विदेशमै बस्छ तर नेपाल माया गर्ने भने एकजना तुलसी गुरुङ उहाँले भर्खर 9 डिग्री लिनुभयो, म्याक्सिमम् भनेको 9 डिग्री हो। त्यसपछि अनर डिग्री 10 लिन्छ। मेहनत गरेर एक्जाम दिएर गर्ने चाहिँ 9 डिग्रीसम्म, 8देखि माथि कोरियामै जानुपर्छ, जहाँ पनि त्यहाँ जानु पाउँदैनन्। अब हामीलाई अब यही कुरा निस्किन्छ, यहाँ नभएको कारण चाहिँ यहाँको सिस्टम नभएर हो। यहाँको जुन सम्बन्धित व्यक्तिले चाहिँ कोही माथि आओस् भन्ने चाहने थिएन। यदि म यहाँ बसेको भए म पनि तलै हुन्थेँ, अहिले 8 डिग्री लेभल पुग्ने थिएन होइन।
अहिले नेपाली चाहिँ कुन डिग्रीसम्म पुग्नु भएको छ त्यो यहाँलाई थाहा छ?
नेपालमा 7सम्म।
7सम्म चाहिँ पुग्नु भएको छ।
अब 7सम्म किन छिटो पुग्छ भने यहाँ आफैले दिन मिल्छ, 7 आफैले दिन मिल्छ।
ए हजुर।
8 भएपछि त कोरियामै गएर हेडक्वार्टरमै जान दिनुपर्छ, अनि त्यहाँ निस्केपछि मात्र त्यहाँबाट पास भएपछि मात्र आफूले अर्न गर्नु पाउँछ।
त्यसको भनेपछि त्यो नेपालमै बस्ने अर्को नेपालीले त्यो अवसर जुटाउन सकेको छैन।
अहिलेसम्म छैन।
तपाईँले त योभन्दा अर्को तपाईँले नाम लिनुभयो तुलसी गुरुङ, उहाँले त 9th नै भइसक्यो भनेर भन्नुभयो होइन, पाउनुभएको छ।
हजुर, भर्खर पाउनु भएको उहाँले। हजुर, भर्खर त्यो हुन्छ।
तपाईँको पनि त प्लान त होला नि त त्यो योजना 8th भइसकेपछि?
अब गोल छ, ट्रेनिङ गर्नुपर्छ, ट्रेनिङ गर्दैछु, गराउँदैछु होइन। त्यसमा पनि टाइम म्याटर्स हुन्छ। भन्नाले म आज ट्रेनिङ गरेर म आज तयार हुन्छु भन्ने पाउँदैन।
होइन,
अब 8 डान लिएको कति त्यसको 8-9 वर्ष, अब झन्डै 10 वर्ष कुरेर मात्रै त्यो लिन पाइन्छ।
लिन पाइन्छ,
त्यति ट्रेनिङ चाहिँ आफूले गरिरहेको हुनु पर्यो। त्यसको बेस आधारमा फेरि आफू जान्नु पर्यो, जानेपछि फिजिकल्ली मेन्टल्ली भनौँ न तयार भएपछि चाहिँ जानु पाइन्छ।
सबै कुरामा पर्फेक्ट हुनु पऱ्यो त्यो बेलासम्म।
हजुर
अब 9-10 वर्ष लाग्छ यहाँलाई अझै।
हजुर, अब धेरै बाँकी छैन, अब 6-7 वर्ष जति बाँकी छ, 7 वर्ष बाँकी छ।
अब त्यो पनि कम उमेरमै तपाईँले गर्नुभएको अरे होइन, 8th डान पनि तपाईँको एकदम कम उमेरमै यहाँको एभरेजमा चाहिँ।
हजुर, यहाँको एभरेजमा। हजुर हजुर
यो खेलकुद क्षेत्र नि नेपालमा लगानी नभएर हो कि खेल नेपालीहरूलाई त खेल त एकदम धेरै प्रेम गर्छ भन्ने त पछिल्लो प्रतियोगिताहरूमा नेपालको जितमा नेपालीहरू जसरी ग्राउन्डमा गएर सहभागी हुने होइन, खेलप्रति उत्साहित हुने, अब स्पोन्सरहरू पनि प्रशस्तै भएको हामी देख्छौँ होइन।
हजुर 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 हजुर
तर खेल क्षेत्र अझै पनि विकास हुन सकेन भन्ने प्रश्न पनि उठ्छ कि सीमित खेल क्षेत्रमा मात्रै लगानी भएर यस्तो भएको हो कि वास्तवमै राज्य संवेदनशीलै बन्न सकेको छैन?
हजुर। होइन, सबैले कम्प्लेन गर्ने चाहिँ लगानी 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 मात्रै कुरा गर्छन् होइन।
हजुर,
तपाईँले भने जस्तै स्पोन्सर पनि पाइरहेको हुन्छ, सबै पाइरहेको हुन्छ, सिस्टम नभएर हो।
हो हो
जुन चाहिँ सिस्टममा अब सिस्टम भन्नाले भएको पैसा पनि अब राइट ठाउँमा राइट टाइममा युज नगर्ने, अब मेन चाहिँ सिस्टमलाई उ गर्छु। अब पैसा भने नेपाल देशै गरिब छ भने त अब अमेरिका जस्तो अब अरू युरोपियन कन्ट्री जस्तो बजेट खोजेर त हुँदैन होइन। यहाँ चाहिँ एउटा बजेट त दिइराखेको नपुगेको पनि होला, तर चाहिँ सिस्टम नभएर पनि त्यस्तो भएको खास होइन। जस्तो तलब खानेहरू, यत्रो भत्ता खानेहरू कति अब हाम्रै गुरुजीहरू, म आफै पनि यस्तो राम्रो सुविधा थियो कि म अब महाकालीमा गएँ, महाकालीमा जाँदा मलाई भत्ता पाउँथ्यो, एक्स्ट्रा भत्ता प्लस तलब पाउँथ्यो, सुविधा थियो नै, धेरै सिकाउनु पर्ने थिएन। हाम्रो इन्स्ट्रक्टरले सिकाउनु पनि 2 घन्टा हो, 2 घन्टा तलब त पाइराखेकै हुन्छ। तर अब त्यो सिस्टमलाई कसरी युज गर्ने, सिस्टम युज नभएरै हो। त्यो सिस्टमलाई युज गर्नलाई चाहिँ सम्बन्धित व्यक्तिले चाहिँ एकदम ध्यान दिएर चाहिँ फोर्सै गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ।
हजुर हजुर,
कार्यक्रम इस्यु अफ the डेमा अहिले पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ विशेष गरी ताइक्वान्डो खेल र केही समय अगाडि भएको अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप ताइक्वान्डो च्याम्पियनसिपको विषयमा। हामीसँग ग्रान्ड मास्टर दिवाकर महर्जन स्टुडियोमा हुनुहुन्छ, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब कुनै पनि कार्यक्रमहरू आयोजना हुन्छन्, चर्चा पनि हुन्छ, धेरै थोर विवादमा पनि परिरहेको हुन्छ होइन।
हजुर
तपाईँले पनि एक किसिमको कार्यक्रम गर्नुभयो, त्यहाँ अवार्ड पनि प्रदान गर्नुभयो होइन, त्यो पनि अलिकति विवादमा त पर्यो।
हजुर
खास भएकोमा चाहिँ के हो, कुनै खेलाडीलाई तपाईँहरूले समावेश गर्न सक्नुभयो, कुनै खेलाडीलाई तपाईँहरूले समावेश गर्नु भएन भन्ने प्रश्न उठ्यो कि, त्यो बुझाइदिनुहोस् न, प्रश्नाइदिनुहोस् न
हजुर हजुर। ए हामीले चाहिँ एउटा किनभने यो युएमा भएको वर्ल्ड च्याम्पियनसिप बक्सिङको लागि चाहिँ हामीले चाहिँ उहाँको राष्ट्रको लागि खेलेर चाहिँ जित्नु भएको भएर उहाँलाई प्रोत्साहन स्वरूप एउटा सम्मान र 25,000 रुपियाँको चाहिँ एउटा बक्सिङ खेलाडीलाई हामीले दिएका थियौँ।
बक्सिङ खेलाडीलाई। हजुर
त्यसपछि अरूले चाहिँ धेरै क्वेसन सोधे पनि, यहाँ भर्खर चाहिँ पाराको चाहिँ ब्रोन्ज मेडल पनि पाएको छ, उहाँलाई किन दिनु भएन भन्ने कुरा हामीले सोद्धाखेरि अब उहाँहरूले त थाहा छैन। हामीले पहिलो लेटर पठाएकै नेपाल ताइक्वान्डो सङ्घलाई बिचरी खेलाडी होइन पारामा त्यस पनि हात उ भएको उहाँलाई चाहिँ जितेर आएको हिसाबले उहाँले पहिलो चिठी नै उहाँलाई पठाएको। अनि त्यसपछि सेकेन्ड चिठी हामीले बक्सिङ सङ्घलाई पठाएको। बक्सिङ सङ्घलाई चाहिँ पठाउन साथै 2 मिनटमा रिप्लाई गरेर खुसी भएर चाहिँ रेस्पोन्स गर्नुभयो र अनि उहाँ अध्यक्षजी, हाम्रो बक्सिङ सङ्घको अध्यक्ष राम औलाजी हुनुहुन्छ, उहाँलाई म आफै लिएर आउँछु, चिन्ता नगर्नुहोस्, त्यसको लागि thank you so much भनेर कति एक्साइटिङ भएर उहाँले गर्नुभयो।
रेस्पोन्स गर्नुभयो। हुनुभयो।
अनि नेपाल ताइक्वान्डो सङ्घले बिचरी होइन अब उसले थाहा पनि छैन र रेस्पोन्स केही पनि पाएन। अब मेन सम्बन्धित व्यक्तिले रेस्पोन्स नपाएपछि उसलाई थाहा हुने त कुरै भएनन्, बिचरा उसलाई पनि के हो यो भन्ने लाग्यो होला।
भनेपछि कि तपाईँहरूले प्रतियोगिता गरिन्जेल च्याम्पियनसिपको अवधिभर एउटा मात्र अवार्ड दिनुपर्ने भन्ने त्यस्तो केही मापदण्ड हो कि राम्रा खेलाडीहरू जति पनि समेट्न सक्नुहुन्थ्यो?
होइन, हाम्रो अवार्ड चाहिँ इभेन्ट्समा भाग लिने सबैको छँदैछ। 7,25,000को हामीले अवार्ड दिएका थियौँ, होइन दिने प्लानै थियो।
हजुर
त्यसमा चाहिँ भर्खरै मात्र योमा गेम हुँदाखेरि वर्ल्ड च्याम्पियनसिप हुँदाखेरि चाहिँ बक्सिङले जित्यो भन्ने खबर पाइयो। त्यसमा हामीले प्लस थपेको भयो, प्लस हामीले पारा ताइक्वान्डोले पनि ब्रोन्ज मेडल पायो।
हजुर। ताइक्वान्डो त यहाँहरूको झन् प्राथमिकतामा पर्नुपर्ने होइन,
हजुर, स्वाभाविक रूपमा हामीले प्राथमिकता पार्ने स्वाभाविक भयो। जस्तो कि हामीले सबै खेलाडीलाई हामीलाई माया लाग्छ, स्पेसल ताइक्वान्डो, किन म आफै ताइक्वान्डोको हिसाबले उहाँहरूलाई पठाएको चिठी केही पनि रेस्पोन्स पाएन र बिचरे यदि त्यो पाएको भए त बिचरा एउटा ट्याक्सी भाडा त पाउँथ्यो होला अथवा केही गर्नु मिल्थ्यो होला होइन, के मिल्थ्यो होइन, उहाँलाई इन्करेज हुन्थ्यो।
खेलाडीलाई हौसला मिल्थ्यो।
बिचराले थाहा पनि छैन होला सायद हामीले गर्दैछ भनेर, किनभने हामीले त डाइरेक्ट चाहिँ एउटा सङ्घलाई कम्युनिकेसन गर्ने हुने।
मार्फत खेलाडी मार्फत भन्दा पनि सिधै तपाईँहरू सङ्घमा सम्पर्क गर्नुभयो।
हजुर, डाइरेक्ट, हजुर हजुर, किन उहाँले पनि अनुमति लिएर आउनुपर्छ, हामी त सिस्टमै जान्छौँ नि त। त्यो हिसाबले अहिलेसम्म रेस्पोन्स भएको छ, बिचरा पाउनु पाएन, हामीलाई घाटा होइन कि बिचरा खेलाडीलाई होइन, एउटा इन्करेजमेन्ट।
प्रश्न चाहिँ तपाईँहरूमाथि उठ्यो होइन, ताइक्वान्डोकै संस्था भएर एउटा ताइक्वान्डो खेलाडीलाई भन्दा पनि बक्सिङलाई प्रायोरिटी दियो भन्ने भयो।
हजुर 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 हजुर, तपाईँले सोध्नुभयो, खुसी लाग्यो, धन्यवाद। कमसेकम सबैले थाहा पायो नि वास्तविक के हो भनेर।
अब यसो भए यसो भनिदिनु, जस्तो तपाईँहरू त ताइक्वान्डोको इन्टरनेसनल संस्था हुनुभयो, तपाईँ नन प्रफिट त भनिसक्नुभयो, तर यो नेसनल लेभलमै भएको ताइक्वान्डो सङ्घलाई तपाईँहरूले गरेको प्रतियोगितासँग चित्त दुखाइ थियो कि क्या हो त्यसो भए?
हजुर हजुर, चित्त दुखाएर हुने स्वाभाविक भइहाल्यो नि, किनभने जसले राम्रो काम गर्ने मान्छेलाई मन नपरेपछि उसलाई चित्त दुख्ने स्वाभाविक भइहाल्यो नि। तपाईँ जस्तो तपाईँ राम्रै हुनुहुन्छ, कोही मान्छे देखेपछि ऊ राम्रै भएपछि अलिक जेलसी गर्छ नि, त्यस्तै खालको होला सायद, त्यस्तो लाग्छ।
तपाईँहरूले राम्रो काम गर्नुभयो, त्यही भएर यहाँ भएको सङ्घलाई त्यति त्यो सहज फिल भएन भन्ने जस्तो।
हजुर हजुर हजुर, त्यही होला सर।
तपाईँहरू के विवाद त थिएन यहाँहरू बिच पहिले?
विवाद त हुनको।
किनभने तपाईँहरूको त 15औं संस्करणसम्म पुगिसक्यो होइन, योभन्दा अगाडि पनि तपाईँहरूले पटक पटक पहिलो दोस्रो लगायत बिचमा पनि नेपालमा प्रतियोगिता गर्नुभएको छ नि त यो कार्यक्रम त होइन।
हजुर हजुर हजुर,
त्यति बेला केही विवादहरू केही स्थितिहरू थियो कि त्यसको जवाब चाहिँ अहिले उहाँहरूले दिँदै नदिकन पुरा गर्नुभएको हो कि?
होइन, विवादै भनेको खासै थिएन। विवाद भनेको उहाँलाई मन पराउनु नै एउटा विवाद हो होइन। हामीले त स्वच्छ मनलाई आइएफटिसीलाई हाम्रो जुन संस्थालाई चाहिँ निष्पक्ष रूपमा खेलाडीले खेल्न पाउँछ। हामीले यो संस्था त्यहाँ संस्था भनेर आएको होइन, हामी खेलाडी भनेर आएको हो। जुन कि हामी खेलाडीलाई केही दिन्छौँ, केही राम्रो हुन्छ, उनीहरू फ्युचरको लागि चाहिँ इन्करेजमेन्ट हुन्छ। भोलि एसियन गेम खेल्छन्, South Asian game, Asian game, world championship खेल्छन्, भोलि चाहिँ ओलम्पिकको लागि खेल्छन्। त्यो प्रोत्साहनको लागि एउटा इन्करेजमेन्टको लागि नि गेमै खेल्यो भने त थाहा हुँदैन। यो गेम, यो फ्रेन्डली गेमबाट नै सुरु गर्ने हो क्या, ग्रास रुटबाट सुरु भएको भने त्यो खेल्न आउँदाखेरि उनीहरूलाई रोक्नु त्यो गर्नु भनेपछि त एउटा अब
अनि नेपाली कति खेलाडी सहभागी भयो? यहाँ पनि तपाईँलाई प्रश्न सोध्नु पर्ने भयो।
नेपालीहरू नै हाम्रो झन्डै थियो, झन्डै 700 चान्चुन नेपालीहरू नै थियो।
नेपाली खेलाडीहरू? हजुर
त्यहाँबाट इन्डियाबाट झन्डै 10-11वटा कन्ट्रीहरू चाहिँ थियो। युएसएबाट मैले टिम लिएर आएको थिएँ।
हजुर, उहाँहरू चाहिँ फर्किसक्नुभयो,
उहाँहरू 50% जानुभयो, 50% यहीँ रमाइलो गरिराख्नुपर्छ, घुमिराख्नु, घुम्ने समय पनि चाहियो उहाँलाई त्यहाँदेखि आइसकेपछि।
यसो घुम्दै हुनुहुन्छ। यो तपाईँहरूलाई कार्यक्रम गर्ने प्रक्रियामा एउटा खेलाडीको नाम दिएर अवार्ड प्राप्त गर्नलाई असहयोग गर्यो भनेर तपाईँले ताइक्वान्डो सङ्घलाई भन्दै गर्दाखेरि नि खेलाडीहरूलाई चाहिँ उहाँहरूले स्वस्फूर्त तपाईँहरूको प्रतियोगितामा सहभागी बन्न दिनुभयो त?
हजुर,
त्यसमा अवरोध भयो कि भएन होला खेलाडीहरूलाई?
होइन, त्यो त दुःख लाग्दो कुरा छ नि। कति खेलाडीहरू आउन चाहने पनि तिमीहरू खेल्न जान पाउँदैन भन्ने खालको वार्निङ दिने, खेल्यो भने हामी कारवाही गर्छौँ भन्ने। मैले त्यही नबुझेको क्या वास्तविकता। हामी चाहिँ तन मन धन दिएर आफ्नै पैसाले उहाँहरू जस्तै तलब खाने, भत्ता खाने, अब ट्राभल यस्तो ढुवानी खर्च पाउने, सबै पाउने भए त अर्को कुरा भयो। त्यो नगरेर हामी आफै आएर गर्दाखेरि पनि उहाँले त रोक्नु खोज्नु किन बिचरा खेलाडीहरू त कति खेलाडीले कल, कति प्रशिक्षकहरूले कल गरेर सरी हामी आउनु पाएन, हामी आउने एकदम wish you all the best, हाम्रो स्थिति यस्तै छ नेपालमा, के गर्ने गुरु होइन, यस्तो खालको छ, हामीलाई चाहिँ एकदम दुःख चाहेर पनि आउनु पाएन भनेर धेरैजनाले फोन गरेर कोही भेट्न आइयो होइन।
चाहेर पनि आउन सक्दैनौँ भन्नुभयो।
अब यस्तो स्थिति छ। अब नेपालमा मेडल पाएन भन्छ, गभर्मेन्टलाई किन पाएन भन्छ, यस्तै यस्तै स्थितिहरू यस्तै यस्तैहरूलाई चाहिँ चेन्ज चाहिँ ल्याउनुपर्छ होइन। किन भन्ने कुरा अब गभर्मेन्टले समात्नु पर्ने, हामीलाई त के भएर हामी आउँछौँ गर्छौँ, जो आउँछ उसलाई खेलाइदिन्छौँ। अब बिचराहरू यही इन्टरभ्यू हेरेर होला बिचरालाई कति होइन, कमसेकम बोल्ने मान्छे त हाम्रो लागि छ भन्ने खालको चाहिँ आशा होला उहाँहरूलाई। त्यो आशा अनुसार उहाँहरूको कुरा पुरा होस्। मैले हाम्रो गेम मात्र खेल्नुपर्छ होइन, जुनैसुकै गेम यदि खेल हो भने खेलाडीले खेल्न पाउनुपर्छ, खेल्न दिनुपर्छ, त्यति स्वतन्त्रता यहाँ हुनुपर्छ होइन भन्ने कुरा।
अब दिवाकर सर, एउटा प्रश्न हो नि मलाई लागेको, अब एउटा तपाईँको च्याम्पियनसिप त तपाईँले सफलतापूर्वक सम्पन्न गर्नुभयो नि त, त्यो विषयलाई लिएर उत्साहित भएर फर्किँदै हुनुहुन्छ कि मैले यहाँ यत्रो च्याम्पियनसिप गर्दा पनि आफ्नै नेपाली समुदाय, आफ्नै दाजुभाइबाट, ताइक्वान्डो सङ्घबाटै सहयोग पाएन भनेर निराशा चाहिँ बोकेर जाँदै हुनुहुन्छ त?
हजुर, निराशा भन्दाखेरि पनि च्यालेन्जिङ रूपमा लिन्छु होइन, किनभने हामी गरिरहेकै हुन्छौँ। एक दिन अब निराश भन्दाखेरि जबसम्म खेलाडीले खेल्न पाउँदैन त्यतिसम्म अब उत्साह त उत्साह सफलता भएको 100% भव्य सबै नै भयो, तर मात्र दुःख बोकेर जानु त्यही जुन खेल्नुपर्ने खेलाडीले खेल्न पाएन, त्यसको लागि चाहिँ एकदम दुःखदायी चाहिँ छु।
हजुर, यहाँले त स्कुल पनि सञ्चालन गर्नुभएको छैन अमेरिकामा, ताइक्वान्डो नै अब सिकाउनुहुन्छ कि अन्य खेलहरू पनि सिक्ने हिसाबले त्यो स्कुल तयार पार्नु भएको छ?
हजुर हजुर, मेन चाहिँ ताइक्वान्डो हो, किनभने आफू हुर्केको पनि ताइक्वान्डोबाट हो र यहाँ जागिर पाए ताइक्वान्डोबाट, बाहिर गएको पनि ताइक्वान्डोबाट हो र ताइक्वान्डो
हजुर, इन्टरनेसनल विद्यार्थीहरू भनौँ न, बाहिर रहेका विद्यार्थी कतिजनाको गुरु भइसक्नुभयो त तपाईँ अहिलेसम्म?
धेरैजना छ। अब धेरैजना अस्ट्रेलिया, कोरिया सबै ठाउँमा छ, तर मैले खासै चाहिँ अमेरिकामा भएर अमेरिकन खेलाडी नै छन्। मसँग 95% अमेरिकन खेलाडी नै हुन्छन्, अरू विदेशबाट आउने पनि हुन्छन्। र सुरुदेखि जाँदाखेरि अब ताइक्वान्डो गरेँ, ताइक्वान्डो सिकाइरहेको छु। झन्डै अब यो मार्चमा चाहिँ 31st anniversary हामी मनाउँदैछौँ होइन। अब त्यही हो, टाइम गरेछन् जान्छन् र मात्र दुःख लाग्ने चाहिँ उताको भन्दा यता चाहिँ आफ्नै जन्मेको घर, आफ्नै जन्मेको ठाउँको खेलाडीले सबैले खेल्न नपाउँदाखेरि त्यही दुःख लाग्छ, अरू चाहिँ त्यही हो।
त्यो तात्विक भिन्नता के पाउनुभयो त त्यहाँ यो तपाईँले आफूले सिकाइरहनु भएको विद्यार्थीहरू जुनसुकै देश होस् होइन, फरक परेन, उनीहरू खेलाडी बन्छन्, उनीहरू उन्नति प्रगति सफलता देख्नुहुन्छ होइन।
हजुर हजुर
अब यहाँ आफ्नो देश मातृभूमिको माया प्रेम भिन्दै हुन्छ, यहाँ पनि खेलाडीहरू ताइक्वान्डो खेलमा खेलाडीहरू हुनुहुन्छ, के रहेछ खेलाडीको जीवन स्तर फरक?
हजुर हजुर, भन्नाले अब अमेरिकामा चाहिँ एकदम खुसी, एकदम ह्याप्पिनेस, यस्तो एकदम मुड फ्रेस भएर एकदम यो हामी क्लासमा आउँदाखेरि नि एकदम खुसी भएर आउँछन्, बच्चादेखि बुढाबुढी I'm so happy भनेर आउँछन्, ट्रेनिङ गर्छन्। त्यहाँ प्यारेन्ट्सहरूलाई एकदम अभिभावकले सपोर्ट गर्छन्, ऊ गर्छन्, खिचमिच केही पनि छैन, डिस्टर्बिङ केही पनि छैन, गर्नु पनि पाउँदैनन् त्यहाँ। अब ह्युमन राइट्सको हिसाबले यहाँ चाहिँ डराइ डराइ आउनुपर्छ, खिचमिच बढी होइन, मान्छेले जोसलाई आए पनि त खिचमिची राजनीति दुनियाँले दुनियाँ नराम्रो कुरा गर्ने, राम्रो गर्नलाई नगर्ने भएपछि यहाँको खेलाडीको अलिकति मनोबल चाहिँ गिरेको देखिन्छ, किनभने फ्युचर छैन, म जो पनि यहाँ फ्युचरै छैन, जहिले पनि गाली खाने, हाम्रो पाएको भत्ता समेत खाइदिन्छ यहाँ होइन, थाहा हुँदैन हामी खेलाडी कति पाउनु त्यो पनि थाहा छैन हामीलाई, एकदम पेलेर राख्छ होइन।
भने नेपालमा खेलाडी भएर चाहिँ बाँच्न सकिँदैन होइन, अर्को कुनै पेसा व्यवसाय हुनै पर्यो।
गाह्रो छ, गाह्रो छ। बाँच्न सकिन्छ सिस्टम चेन्ज भयो भने, बाँच्ने भन्दा राम्रो फ्युचर पनि राम्रो छ यहाँ, फेरि त्यो सिस्टमलाई चाहिँ चेन्ज नगरे मात्र हो।
यो खेल क्षेत्रको सिस्टम बिग्रेको कि राजनीतिक रूपमा यहाँले भन्नु खोज्नुभएको?
राजनीतिभन्दा राजनीति खास राजनीति र राजनीति ठाउँ छ पार्टी होइन, जुन सम्बन्धित व्यक्ति होइन।
अनि राजनीतिक खेल क्षेत्रमा पनि जो व्यक्ति नियुक्त हुन्छ राजनीतिक रूपमा नै प्रभाव दबावबाट नै खेलभन्दा अलग व्यक्तिहरूको नियुक्ति भइरहेको हुन्छ, त्यसले गर्दा खेल क्षेत्र धराशयी भयो भन्ने प्रश्न उठ्छ नि त्यो हिसाबले।
हजुर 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 हजुर, त्यो पनि हो, कुनै कुनै क्षेत्रमा हो, कुनै क्षेत्रमा आफ्नै हिसाबले गरेर हाल। मेन चाहिँ जिम्मेवारी व्यक्ति भनेको मेन चाहिँ जस्तो कि सङ्घको पदाधिकारी हुन्छन् होइन, उहाँहरू जिम्मेवारी हो। त्यहाँ राजनीतिमा त अफकोर्स नेपाल तपाईँको स्थिति थाहा पाएको होला मैले भन्दा होइन, तर जुन सिस्टम राख्नु पनि त्यो चिज चाहिँ पहिलेदेखि अब जस्तो कि राजनीति नगरे पनि अब 40 वर्ष राज्य गरिरहेको व्यक्तिहरूले चाहिँ होइन गर्नुपर्ने त हो होइन।
हजुर,
अब राजनीतिलाई मात्र दोष दिएर चाहिँ अरूलाई पन्छाउनु चाहिँ राम्रो पनि होइन फेरि,
अब एउटा प्रश्न, देशमा भइन्जेल देशप्रतिको माया प्रेम व्यक्त नगरिरहेको स्थिति हुन्छ, जब देश छोडेर बाहिर गइसकेपछि चाहिँ हुरहुर्ती देशको माया चाहिँ किन लाग्छ?
किनभने आफ्नो जन्मेको ठाउँ त कहिले पनि बिर्सिँदैन होइन। किन मलाई जन्म दिएको नेपाली हो नि त, म नेपाली बिर्स्ने आफ्नो जन्म दिएको आमा बाउ र आफ्नो जन्मेको माटो त कहिले पनि बिर्सिन सक्दैन मान्छे। होला कसैले बिर्सेको होला, त म चाहिँ बिर्स्न सक्दैन र मेरो मनै चाहिँ यहाँ केही गरौँ भनेर चाहिँ आउँछ मनमा। त्यही त भावुक अझ हुन्छ स्वाभाविक रूपमा।
भावुक हुनुहुन्छ बेला बेलामा? हजुर,
भावुक बढी हुने चाहिँ यस्तै आफ्नो खेल्नुपर्ने खेलाडी खेल्न नपाउँदाखेरि झन् भावुक पनि हुन्छ।
आफ्नै दाजुभाइहरूबाटै दिदीबहिनीबाटै सहयोग नहुँदाखेरि चाहिँ होइन अझ बढी दुःख लाग्ने कुरा चाहिँ।
हजुर, आफ्नै टिमको मान्छेले।
हजुर, अब अन्त्यमा छौँ। अब यो त यहाँले 2-2 वर्षमा गर्नुहुन्छ होइन, अब अर्को नेक्स्ट योजना के छ?
हजुर
किनभने तपाईँहरू युएस र नेपालमा चाहिँ अलिक बढी फोकस भएको मैले देखिरहेको छु होइन, अन्य देशमा पनि गर्नुभयो।
हजुर हजुर हजुर।
अब नेक्स्ट 2 वर्षपछिको यहाँहरूको प्लान चाहिँ के छ त?
2 वर्षपछि हामीले चाहिँ अस्ट्रेलियामा गर्ने चाहिँ निर्णय गरिसकेका छौँ र त्यहाँसँग पनि कम्युनिकेट भइसकेको छ। उहाँ अस्ट्रेलियाबाट प्रतिनिधि आएर चाहिँ फ्ल्यागै बोकेर गइसक्नु भएको छ होइन, उहाँले जिम्मेवारी लिनु भइसकेको छ।
गइसक्नुभयो भनेपछि उहाँले जिम्मेवारी लिएर गइसक्नुभयो।
अब त्यसको बिचमा कुन भेन्यू के हामी हेर्न जाने अथवा त्यहाँ हेर्ने डेट फिक्स गर्ने चाहिँ बाँकी छ, सायद नोभेम्बर डिसेम्बर हुन्छ होला।
हजुर
भेन्यू जुन बेला एभाइलेबल हुन्छ त्यो अनुसार चाहिँ हामी अस्ट्रेलियामा जानेछौँ। त्यहाँ अस्ट्रेलियामा पनि हाम्रो यो गर्नु कारण चाहिँ अस्ट्रेलियाको खेलाडी यहाँ आउनु नपाउनु नसक्नेहरू, युएसमा आउनु नसक्ने, त्यहाँ अस्ट्रेलियामा धेरै नेपाली खेलाडीहरू भइसकेको छ यहाँबाट नेपालीहरू पनि, उहाँहरूलाई पनि संसारभरिको खेलाडीलाई समेटेर चाहिँ एउटा युएसएबाट पनि जान्छन्, अरू कन्ट्रीबाट आउँछन्।
हजुर, समेट्न खोज्ने।
नेपाली मात्र नभए नेपालीहरूको त एउटा चाडपर्व भइहाल्यो, प्लस चाहिँ विदेशहरू पनि अरू देशको कन्ट्रीहरू पनि आएर चाहिँ एउटा हामी नेपाली को हो र हामी नेपाल गरेको एउटा संस्था के हो भन्ने कुरा म्यानेजमेन्टदेखि लिएर हाम्रो कल्चर फेस्टिभल, हामी नेपाली डान्सहरू पनि राख्छौँ, जुनसुकै देशमा गए पनि हामी नेपाली कल्चरै राख्छौँ, कल्चर फेस्टिभल पनि गर्छौँ। त्यसले चाहिँ एउटा नेपालको चिनजान हामीले सकेको गर्ने त हो नि नेपाललाई, अरूले होइन के गर्छ र, एउटा राम्रो एउटा इक्जाम्पल रूपमा गर्ने भनेर हुन्छ।
अब जाँदा जाँदै बताइदिनुहोस् न त, अब यत्रो वर्षदेखि त ताइक्वान्डोलाई जीवन समर्पित गर्नुभयो, बाहिर गए पनि ताइक्वान्डो भुल्नु भएन होइन, प्रतियोगिता गरेको बहानामा भए पनि नेपाल बारम्बार आइराख्नुभयो होइन, नेपाली खेलाडीलाई पनि समेटिराख्नु भएको छ।
हजुर हजुर सबै हजुर हजुर हजुर
अब एउटा मान्छेले अर्को ड्रिम देख्छ नि, यहाँसम्म चाहिँ पुग्नु छ क्या, एज अ ताइक्वान्डोको ग्रान्ड मास्टरै भएर पनि पाउनुपर्ने सफलता गर्न बाँकी चाहिँ तपाईँलाई के छ जस्तो लाग्छ?
हजुर। बाँकी भनेको त्यही अस्ति पनि मैले अरू साथीलाई कुरा गरेँ, मेरो बाँकी भनेकै जबसम्म खेलाडीले फ्रिडमली सबै गेम खेल्न पाउँदैन, जबसम्म खेलाडीले एउटा फ्रिडम खेल्दै खेल्दै ओलम्पिक होइन एउटा इज्जत, देशको इज्जत राख्ने जुन टिम आउँदैन तबसम्म चाहिँ मेरो ड्रिम पुरा हुँदैन।
यतिकै सङ्घर्ष गर्नुहुन्छ त्यो भनेपछि आफैमा भर पर्ने कुरा होइन, यो राज्य देशबाट अन्य सङ्घ संस्थाबाट पनि कस्तो भूमिका हुन्छ त्यसकै पर्खाइमा हो तपाईँ।
त्यति भइसकेपछि म चाहिँ अलि रिल्याक्स लिएर चाहिँ अरूलाई होइन जाउँ। हजुर हजुर त्यसैमा
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई। अझै धेरै सफलताको शुभकामना, अझै धेरै खेलाडीहरू समेटेर अगाडि बढ्न सफल हुनुहोस्, हामी यही कामना गर्छौँ।
हजुर
धन्यवाद दिवाकर सर।
हजुर, तपाईँलाई पनि धेरै धन्यवाद, टाइम दिनुभयो। 24 न्युज च्यानल मैले हेरिरहेको हुन्छु, तपाईँले धेरै राम्रो काम गरिराख्नु भएको छ, ए मौका दिनुभयो धेरै thank you, wish you best and सबैलाई ह्याप्पी न्यु इयर।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले खेल क्षेत्रलाई समेट्ने प्रयास गरेका थियौँ। केही समय अगाडि सम्पन्न अन्तर्राष्ट्रिय ओपन फ्रेन्डसिप ताइक्वान्डो च्याम्पियनसिप प्रतियोगिता नेपालमा सञ्चालन हुँदै गर्दा खेलाडीले प्राप्त गरेको सफलता र अब यसपछिको उहाँहरूको योजना के छ र खेल क्षेत्र विकासका लागि हुनुपर्ने कुरा के हुन्, यिनै विषयमा चर्चा गऱ्यौँ। आजलाई कार्यक्रम यति नै, बिदा पाऊँ। नमस्कार।